माथि टेन्ट अब पछि सुत्नलाई खोलिन्छ होला, पछाडिबाट चाहिँ पकाउन ओर्न खाना ओर्नको लागि व्यवस्था गरिएको छ। त्यस्तै यहाँ पनि देख्न सकिन्छ है। वाह, हाम्रो कर्णाली पुल जस्तो छ त यो त। राजमार्ग पनि कर्णाली राजमार्ग जस्तै होइन।
I like Nepal.
अच्छा।
I love Tibetan.
Yes.
Nyingchi city यो भनेको चाहिँ भर्खरै नयाँ बनाइएको, नयाँ बनेको चाहिँ नि यो सहर रहेछ। र यहाँ चाहिँ भनौँ तिब्बत रिजन अन्तर्गत भए तापनि यहाँ चाहिँ तिब्बतियनहरू चाहिँ धेरै पाइँदैन। सबै चाइनिज, मेन चाइनिजहरू नै आएर चाहिँ बसेकाहरू चाइनिजहरू पाइन्छ। र हामी अब हाम्रो क्याम्पिङ साइटतर्फ अगाडि बढ्दैछौँ। Can we buy some the blankets?
Side of the camping, they have rivers. Really nice camping place, over there. So really good, if we could pass these ones.
सबै बिल्डिङहरू नयाँ नयाँ बनेको छ है। All buildings are new here.
Yeah, all is new.
Yeah.
All new. You see, their apartment is just few years ago.
Yes.
4 or 5 years ago.
कति चाँडो एउटा सहरै बनाइदिन्छ है चाइनाले।
Here, if you want to buy, example, if you want to buy a house, much cheaper than Lhasa, Lhasa's crazy expensive.
So, how much you pay for the 2 or 3 bedroom unit in Lhasa?
Buy that one or?
Buy, to buy.
Like a 2-3 rooms, right?
2, 3 bedrooms apartment. How much?
2-3 minutes. In Lhasa or Shigatse,
Very dangerous, man.
Yes, I think Shigatse better, yeah.
Shigatse is much better, Better business.
Yeah.
र हाम्रो नेपालमा जस्तै यो चाइनाको निङ्ची सहरमा पनि ट्रिपरमा बालुवा पनि फेरि आफ्नो क्षमताभन्दा माथि छ।
पुरा यतापट्टि ढल्केर पुरा भइरहेछ।
ढल्केर पुरा त्यो भएको छ, क्षमताभन्दा बढी वजन लिएर चाहिँ लोड लिएर चाहिँ दौडिरहेको छ। र अनि त्यसपछि बालुवा अन्त भर्खर हालेर ल्याएको हुनाले त्यो पानी हुन्छ नि बालुवामा, त्यो झरिरहेको छ। त्यस्तो धुलो त छैन, बालुवा मात्रै छ। तर एउटा सानो चाहिने गिट्टी मात्र उडेर आयो भने पनि विन्डसिल्डको फकअप हुन्छ, फेरि सत्यानाश हुन्छ। त्यसले गर्दाखेरि दौड्यो भनेको फेरि यहाँ फेरि त्यो छ टर्निङ, त्यस्तो चाहिँ देख्न पाइयो। र हेरौँ न माथि चुच्चो पुरै सगरमाथा जस्तै बनाएको छ माथि चुचुरो। र आज जे होस् ब्युटिफुल एरियामा चाहिँ ब्युटिफुल क्याम्पिङ गर्नलाई हिँडिराखिएको छ। आइरहेछ क्या यहाँ उडेर यार,
आइरहेछ नि धुलो देख्नु भने सिसाभरि।
कस्तो तोरी रहेछ यार यो,
अघि गाडी धुलै धुलो बनाएको थियो।
कस्तो छ फेरि, ओभरटेक गर्ने ठाउँ पनि छैन फेरि।
If open, you see, we go, can go inside. You see here camping.
Yeah.
Right side.
They allow?
No. If good to camping, you see here inside. Really nice.
Yeah, it's a very nice place.
Yeah, nice place, right? But not allowed to camping. And we cannot go inside.
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer.
साइडमा गमला जस्तो राखेको चाहिँ कस्तो नाइस देखिरहेको छ कि यो रोडमा। र यो G318 यो हाइवे, यो चाहिँ हाइवे नै हो। हाइवे भन्नाले नेसनल रोड, नेसनल रोड चाइनामा हाइवे भनेको चाहिँ मेन मुख्य जुन भनौँ न एक्सप्रेस वे जस्तो देखिनेलाई त्यसलाई चाहिँ हाइवे भन्छ। र हामी एज we all know हामी चाहिँ क्याम्पिङ साइटमा जाँदैछौँ। र यो पनि भनौँ न हाम्रो दामनसिंह भन्ज्याङ जस्तै रोड राम्रो छ होइन। दामनसिंह भन्ज्याङको त अलिकति बाटो छोटो छ, मानौँ न हाम्रो देउराली कुलेखानी अझ मोस्ट अफ the भन्नुपर्दाखेरि हाम्रो बिपी हाइवे जस्तै नै रोड छ र ठुलो ठुलो के लङ बेसको चाहिँ नि भएको ट्रकहरू, मालवाहक ट्रकहरू होइन, अनि बसहरू र कारहरू, प्राइभेट कारहरू त अब मोस्ट अफ the हिँड्ने भइ नै हाल्यो छ भने बाटो राम्रै छ, बाटो त्यस्तो नराम्रो छैन। स्पिड 70को स्पिड दिएको छ। र हामी यो ठ्याक्कै टप अफ the हिलमा आइसकेका छौँ र यहाँ हेऱ्यौँ भने माथि हाइकिङ गर्नेहरू पनि टन्नै छन्। गाडीलाई यहाँ राखिएको छ र नाइस भ्यू छ यहाँबाट। र हाम्रो क्याम्पिङ साइट अझै यहाँबाट 30 किलोमिटर अझै बाँकी छ, 30 किलोमिटर अझै बाँकी छ। र जस्तै हामीले आउँदाखेरिको के लेक थियो नि, त्यो लेकमा जस्तै यहाँ पनि।
我这个装上去，不是不是，我的车到这个要装上去。
That's not mine. Wow, याक यहाँहरू यति राम्रो याक यहाँ देख्न सकिन्छ, पुरै फुल covered भएको है, यस्तो दामी छ ल।
俺今天 到这个沿路啊，我这个把话这个 周 围啊，哦，哦耶呀耶。
र नाइस भ्यू छ यहाँबाट है। कस्तो हेभी देखेको क्या यो गाडी, हेभी देखिएको छ होइन। पुरै अब हाइट उठाएको हो कि के गरेको थाहा छैन, तर हेभी देखिएको छ यो। चाइनिज त चाइनिज ब्रान्डै हो, यसको नाम मलाई अब खासै थाहा भएन है, तर ब्रान्ड चाहिँ चाइनिज नै हो। र यहाँबाट पनि भ्यू चाहिँ सही देखिन्छ। यहाँभित्र जाउँ न एकचोटि, याकको पनि दर्शन गरियो। र यस्तोबाट यस्तोबाट यस्तो गरेर यस्तो गरेर यस्तो गरेर आउन सक्छौ। वाउ, यहाँ माथि टाउको हुन चाहिँ यो ओरिजिनल होइन, यो बनाएकै हो यो। 7782 भनेर लेखेको छ माथि। यो अब माउन्ट एभरेस्टकै फोटो राखिन्छ नि त तिब्बतमा। अब माउन्ट एभरेस्ट भनिसकेपछि भनिहालेँ अघि त्यहाँ सानो भाइले त other side of Mount Everest भनेर हामीलाई चिन्नुभयो नेपाली भनेर भने माउन्ट एभरेस्ट हाम्रो गौरव, हाम्रो देशको शान यहाँ देख्न सकिन्छ। र हेरौँ न ल्यान्डस्केप, हेरौँ न डाँडा काँडा हेरौँ न। र भनौँ न अब यहाँ चाहिँ ठ्याक्कै यस्तो सिस्टम मिलाइएको छ कि उताबाट छिरेपछि अनि डान्सिङ गर्ने ठाउँबाट भित्र मार्केट, यहाँको लोकल मार्केटमा चाहिँ नि मान्छेले कमसेकम घुम्यो भने केही न केही एउटा चिज मात्र लियो भने नि भनेर यो व्यापारको चाहिँ नि एकदम व्यापार गर्नलाई चाइनिजसँग सिक्नुपर्छ, पैसा कमाउन चाइनिजसँग सिक्नुपर्छ क्या। चाइनिज is the wow. त्यो गाडीमा त याक पो लिएर आएको रहेछ र याक त यस्तो गाडीमा गइरहेछ। हाम्रो गाडी नेपालको गाडी, नेपालको झन्डा भएको गाडी यहाँ देख्न सक्छौँ भने अब एकछिन अगाडिसम्म मौसम क्लियर थियो, अहिले पुरै मौसम छोपेर हेरौँ न, मौसम छोपेर पुरै पानी शीतलहर जस्तो आइरहेको छ। शीतलहर पानी त होइन है, यो शीतलहर हो कि, शीतलहर भन्नु मिल्दैन, यो पानी नै हो। किनभने हामी अहिले 4600को रेन्जमा लगभग 5000को हाइटमा छौँ भने जुन अगाडि माउन्टेन चाहिँ 7000 मिटरको हाइट भन्दा पनि माथिको चाहिँ माउन्टेन छ। मैले अघि भर्खर देखाएँ र मलाई यहाँको अल्टिच्युड भनौँ त्यो माउन्टेनको विषयमा थाहा थिएन, भर्खर हाम्रो गाइडले भन्नुभयो, त्यसपछि मैले चाहिँ थाहा पाएँ भने होइन। यहाँ माथि यस्तो क्रेजी भएर आएको छ मान्छे, अघिसम्म माथि हिँडिरहेको थिएँ होइन, अहिले पुरै क्रेजी भएर चाहिँ आएको छ। र हाम्रो इलाम जस्तो कि फोटो खिच्नको लागि तसिकले आएको छ भने यही पुरै हुस्सुले छोपेको छ कि, पुरै हुस्सुले छोपेको छ। यत्रो हाइटमा भए तापनि भने चाइना भएको भएर टेक्नोलोजी होइन, इन्फ्रास्ट्रक्चर एभ्रिथिङ हावा हेर्नु, हावा चलेको। अबको त कुरै नगरौँ, अब कुरै नगरौँ होइन। र पानी पुरै आएर चाहिँ नि क्यामेरा तासितेले
巴基斯坦的吗？
Nepal Nepal
Nepal。Nepal。Good, good.
Good सिसे सिसे। र अनि पानी परिरहेछ है। र अर्को दुईवटा गाडीहरू आएको छैन कि, किनभने हाई माउन्टेन रेन्ज छ नि त, माउन्टेन रेन्ज छ र पुरानो गाडीहरू भनिहाल्ने त्यो भएको हुनाले अलिकति क्लाइम्बिङमा त्यस्तो पिकअप लिन सक्दैन नि त, जस्तो मेरो प्यारीले लिन्छ होइन। मेरो प्यारी त दमदार भइहाल्यो, नेपालमा रक गरेको थिएँ, चाइनामा रक गरिरहेको छ अहिले। अब फेरि गएर लाओसमा पनि गर्छ, कम्बोडियामा पनि गर्छ र थाइल्यान्डमा पनि गर्छ पक्कै पनि त्यसमा है, नो डाउट। र गाइडले अब नेक्स्ट मुभ भनेर चाहिँ नि भनिसकेको छ, हामी मुभ गर्छौँ अब यहाँबाट, हामी मुभ गर्छौँ किनभने पानी परिरहेको हुनाले जाडो फिल पनि भयो नि त। We move.
Yes, we move. We don't need to wait.
Yeah.
We find a place.
र हामी प्यारीलाई लिएर यो लुलाङ टाउन, लुलाङ। हेलो तसिदेले, तसिदेले।
Hello, Tashi Delek.
यो लुलाङ टाउनमा आइसकेका छौँ होइन, तिब्बत अन्तर्गत पर्ने। र अघिको माथि हाई टप हाइटमा बसेर अनि यो लुलाङमा पनि टाउन एकदम भनिहाल्यो नि, यो चाइना है, चाइना हो यार, चाइना, my God. र हेरौँ न क्रेजी यो बाट चाहिँ हामी माथि टपबाट डाउन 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 हुँदै अनि यो लुलाङ टाउनमा आइपुगिसकेका छौँ। र यहाँ क्याम्पिङ साइट रहेको छ, तर पानी को कुनै भरै छैन कि पानी पर्न पनि सक्छ, किनभने हेरौँ न क्रेजी छ क्या माथिको यो क्रेजी भएको हुनाले गर्दाखेरि पानी पर्न पनि सक्छ। तर भनिहाल्यो नि क्याम्पिङ गर्ने हो, क्याम्पिङ गर्नलाई यहाँ सम्पूर्ण व्यवस्था रहन्छ के क्याम्पिङ प्लेसको पैसा तिर्नुपर्ने हो। त्यसपछि आएर अनि टोइलेटको, पार्किङको एभ्रिथिङ व्यवस्था भयो क्या। यो भएपछि जेन्युन यसमा चाहिँ त्यो भयो नि त। त्यो हुनाले गर्दाखेरि हामीले यहाँ क्याम्पिङ गर्ने सेटिङ मिलाउनलाई अब अरू क्याम्पर भ्यान र अर्को गाडी आओस् अनि बाइकर्सहरू, टु बाइकर्स here र एभ्रिबडिज सबैजना क्याम्पिङको लागि चाहिँ यहाँ तयारी गरिरहेको छ नि। अब यहीँ पकाउने ओर्ने होइन, गाडी लिएर आयो, रुफटप क्याम्पिङको लागि माथि रहेको छ। हेलो र तासिदेले
That's there. Where are you from?
Nepal, Nepal या।
Nepal. Yeah, okay. Okay.
र यस Nepal, sorry
You are going to where?
going to Laos, yeah, going to Laos, then Cambodia, then till Thailand,
Laos. Oh, oh, very good.
then return back.
Beautiful. Oh, beautiful, beautiful.
This is Nepali car.
Oh, yeah.
Yeah, this is Nepali car.
Beautiful car. Yeah.
See, Nepal.
Yes, beautiful.
从尼泊尔开过来从尼泊尔开过来的，尼泊尔开过来，对
老外的车呀，尼泊尔，
Tashi Delek.
可以可以，扎西德勒。
对。
नमस्ते।
我们都还说到你们那儿去玩呢，前几年到你们那儿去玩，你到我们这儿来了。
र हाम्रो यहाँ क्रिस्टाइन म्यामले टेन्टको लागि रेडी गर्दै हुनुहुन्छ। धेरै एक्साइटेड हुनुहुन्थ्यो उहाँ यो टेन्ट गर्नको लागि। अब चाइनामा मेजर सिटीहरूमा क्याम्पिङ गर्न पाइँदैन नि त, त्यही भएर रेस्ट्रिक्सन्सले गर्दाखेरि उहाँले क्याम्पिङ गर्न पाइरहनु भएको थिएन। र फाइनली आज यो लुलाङ टाउनमा आएर चाहिँ नि क्याम्पिङ गर्ने अवसर उहाँले पाउनुभएको छ र रेडी गर्दै हुनुहुन्छ भनिहाल्यो नि। अर्को दुईवटा ट्रक र आउँदैछ, त्यसपछि अनि अझ बेटर सेटअप हुन्छ भने यहाँ भनौँ न चाइनिजहरू पनि। सरी
Chinese。
Chinese no Nepalese.
对，
Tashi Delek, Tashi Delek, Tashi Delek.
扎西德勒。
र भनौँ न टेन्ट यहाँ पनि टेन्टको देख्न सकिन्छ एभ्रिवेयर के, त्यहाँ पनि टेन्ट देख्न सकिन्छ, यहाँ पनि टेन्टको लागि यो भनेको क्याम्पिङ साइट भयो कि, क्याम्पिङ साइट। यहाँ अब मेन कुरो टोइलेटको व्यवस्था होइन, र पार्किङको व्यवस्था, सेफ्टी, मेनली सेफ्टीको चाहिँ लागि चाहिँ एकदम बेटर। र यी टेन्ट रेडी गरिसक्नु भएको छ म्यामले, अब यहाँ म्याट्रेस निकाल्दै हुनुहुन्छ। How it goes. वाह, camper truck, other
I'll show you in a minute.
Okay okay, त्यसलाई बाहिर राख न, बस राख राख, भित्र राख। How long it takes to
If it's windy, you can just
One thing good about this tent, if let's say while you're sleeping at night and you don't like the place, you can move over. You can just carry your tent, your house.
Yeah.
Yeah.
So one thing, so what is
र क्रिस्टियन म्यामले यसरी Oxygen
Sorry?
mattress, right?
Yeah.
Breathing exercise also.
Yeah.
र यो लुलाङ टाउनको चाहिँ यस्तो भनौँ न कति बजिसक्यो म देखाउँछु तपाईँहरूलाई, त यसमा देखाउनु मिल्दैन है। 8, 8:30 भइसक्यो क्या, त्यही पनि उज्यालो छ क्या चाइनामा भनिहालेँ नि। मैले मेरो आजसम्मको भिडियोहरूमा भन्दै आइरहेको छु, यो चाइनामा टाइम अब यो पनि नियर टु त भन्न मिल्दैन है, हामी धेरै यता आइसक्यौँ, यो लुलाङ टाउनमा आइसक्यौँ तिब्बत चाइनाको, तर पनि 8:30 भइसक्यो, अझ पनि उज्यालै छ क्या। र एकदम डाँडा काँडाको बिचमा यो लुलाङ टाउनमा यो चाहिँ एकदम क्याम्पिङ साइट रहेको छ। र यहाँ हामीले सेटअप मिलाइसकेका छौँ हाम्रो ग्रुपको। एउटा त्यो ठुलो भ्यान भयो भने यो ठुलो भ्यान, त्यसपछि यो भइहाल्यो बाइक दुईवटा, एउटा बाइकको चाहिँ नि अलिकति सन्चो नभएर होटलमा गएर बसेको छ। नजिकै यहाँ टाउनमा होटल पनि बस्न चाह्यो भने होटल पनि रहेको छ, ठुलो टाउन रहेको छ यो। र दुईवटा यहाँ रहेको छ, बाइकहरू बस्ने त्यहाँ भयो, हामी बस्ने यहाँ भयो। त्यति बेला अनि त्यसपछि आएर प्यार यहाँ छँदैछ।
That's the.
त्यसपछि यो अब मलेसियन चाहिँ नि सेटअप यहाँ छँदैछ। अब बुढाबुढी अलिकति भनौँ न एजेड हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि रुफटपमा नबस्ने अरे, अब अलिक चिसो छ कोल्ड छ भनेर यहाँ भित्र नै सेटअप रहेको छ उहाँहरूको। र यहाँभित्र नै सेटअप गर्नुहुनेछ उहाँहरूले। सुत्न मिल्छ जो भनौँ न उहाँ बुढाबुढीलाई मैले देखाइसकेको छु मेरो भिडियोमा, नेपालकै भिडियोमा पनि देखाइसकेको छु र हामीले यहाँ आउँदा पनि देखाइसकेको छु, किनभने नेपालमै मैले एक्सपेरिमेन्ट गरिसकेको छु र मेरो प्यारी त्यहाँ छँदै नै छ होइन। र हामी दुईजना छौँ, अब हेरौँ न, भाइ श्री भाइ यहाँ बस्छ, यसमा उसको सेटअप भइसकेको छ र दुईजना यसमा अलि एडजस्ट गर्न सकिएन भने म त के छु र, म त गाडीमा पनि सुतिहाल्छु होइन। त्यस्तो चाहिँ रहन्छ भने यहाँ एकदम रमाइलो चाहिँ नै गर्ने प्रयास गरिराखेका छन् हाम्रा टिमहरूले, नो डाउट।
No, we the fucking hippie crew.
र यहाँ यो केटो साइकल चलाउने, त्यसपछि आएर सबै बोकेर हिँडेको छ नि त। Are enjoying?
Huh?
Are you enjoying?
Yeah.
Okay.
I'm already tired.
Very tired? र यो भनिहालेँ नि, सबैको क्याम्पिङ सेटअप भएको हुनाले गर्दाखेरि सबै क्याम्पिङ सेटअप यहाँ हामीले देख्न सक्छौँ एभ्रिवेयर होइन, किनभने यो क्याम्पिङ साइट नै रह्यो नि त। त्यो हुनाले गर्दाखेरि यो भ्यानमा पनि यसमा के क्याम्पिङ टेन्ट क्याम्पिङ राखेको छ। अब हाम्रो त व्यवस्थै छैन होइन, एक किसिमले भन्नुपर्दाखेरि, किनभने क्याम्पिङको लागि गरिएकै छैन नि त। अब हेरौँ, थाइल्यान्ड पुगिँदैछ, थाइल्यान्ड पुगेर केही भयो भने सेटअप गर्ने प्रयास गर्छु, तर बजेटले भ्याउँदैन कि, किनभने मलाई फर्केर पनि आउनु छ नि त गाडी लिएर होइन, त्यसको लागि फेरि मैले 3-4 लाख बजेट छुट्याउनु पर्ने हुन्छ। हेरौँ के कतिको महँगो सस्तो के पर्छ, अनि त्यो अनुसारले। र एभ्रिवेयर के क्याम्पिङ साइट भएको हुनाले क्याम्पिङ गर्नैको लागि आउने हो नि त यहाँ। हामीले चाहिँ अब क्याम्पिङ गर्ने सेटअप गरेका छैनौँ, अब यो ग्रुपमा हिँडेको हुनाले अलिकति सजिलो भएको छ भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि रमाइलो गर्दै पनि हिँडिराखेको छ। र स्पेसली अब केही कुराको कमी भयो भने साथ सहयोग पनि पाइराखेको छ नि त क्याम्पिङ सेटअपहरूमादेखि लिएर एभ्रिथिङमा। र हामी भनौँ न, यो चाइनाको यो जुन फ्ल्याग साइड साइडमा देख्छौँ नि हामीले, यो फ्ल्याग चाहिँ नि दिउँसो बत्ती बल्दैन, राति बत्ती बालिन्छ क्या। र चाइनाको फ्ल्याग बाटोभरि नै र सिटी जुन टाउन आउँछ नि, टाउनभरि नै यो चाइनाको फ्ल्याग चाहिँ नि देख्न पाइन्छ साइड साइडमा होइन। बत्ती पनि माथि रहेको छ भने जुन फ्ल्याग छ त्यो फ्ल्यागमा पनि लाइट बल्छ क्या। र यो मेन रोड नै यही हो, यही रोड हुँदै नै हामी भोलि यहाँबाट कन्टिन्यू गर्दै अनि अगाडि बढ्छौँ। र भोलिको स्टे र भोलिको ड्राइभ भनेको हाम्रो धेरै हुनेवाला छैन, त्यही अनुसारले हामीले आजको स्टे भनेको चाहिँ नि हाम्रो तल निङ्चे समथिङ के हजुरले लास्ट भिडियोमा हेरिहाल्नुभयो होला, त्यहाँ गर्नुपर्ने थियो। तर अब सबैजनाको क्याम्पिङ गर्ने चाहिँ प्लानिङ भएको हुनाले गर्दाखेरि हामी क्याम्पिङ गर्नको लागि भनेर सबैजना क्याम्पिङ गर्न नपाएर रिसाइरहेको थियो नि त। जस्तै अब हामीसँग चाहिँ क्याम्पिङको सेटअप थिएन, तर जस्तै 3 बाइकर्सहरू होइन, एउटा यो ठुलो भ्यान भयो, ऊ त क्याम्प पुरै मोटर होम नै बोकेर हिँडेको छ। अर्को निसान नाभाराको भयो, उसले पनि पुरै सेटअप बोकेर हिँडेको छ नि त। त्यो हुनाले गर्दाखेरि उसले गर्न खोजिरहेको थियो, तर सहरमा गर्न पाइँदैन भनेर गर्न दिइराखेको थिएन। तर अब यहाँ आज गर्न पाउँदाखेरि चाहिँ खुसी भएका छन् भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र चाइनाको ट्रिप रमाइलो भइराखेको छ होइन, सानोतिनो कुराहरू चाहिँ भनेको कुरा कम्प्रोमाइज गर्दै हिँड्नुपर्छ होइन लाइफमा। तर अब एभ्री पर्सन सबैजना एकै किसिमको हुन्छन् भन्ने पनि छैन, सबैजना एकै स्वभावको हुन्छन् भन्ने पनि छैन, सबैजनाको सोच एउटै हुन्छ भन्ने पनि छैन नि त होइन। त्यो कुरालाई हामीले पक्कै पनि मनन गर्नै पर्छ होइन। तर अब जे होस् ठिक छ, ट्राभलमा हिँड्दाखेरि होइन, हिँड्दाखेरि सानोतिनो कुराहरूको भइ नै रहन्छन्, त्यस्ता कुराहरूलाई हामीले इग्नोर गर्नुपर्छ। ए दुःख दिइरह हो तैँले, त नेपाली भएर दुःख दिएको म्यामलाई। अब र यो भनौँ न हाम्रो म्यामले नेपालबाट किनेर ल्याउनु भएको क्याट, अनि दुःख दिइरहेको छ क्या धेरै नै। बिहान पनि होटलमा कहाँ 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 भागेर दुःख दिइरहेको थियो, त्यही भएर अनि त्यस्तो चाहिँ रहन्छ। र भनौँ न हाम्रो क्याम्पिङ दह्रो चलिरहेछ, रमाइलो भइरहेछ र ट्रिप पनि रमाइलो भइरहेछ होइन। यो केटो साइकल चलाउने गर्छ, कहिले के गर्छ कहिले के गर्छ, everything is fine and okay, no issue. र हाम्रो क्याम्पिङ चलिरहेकै छ होइन, 9:30 भइसक्यो यहाँको। अब घडी त देखाउनु खोजेँ, फेरि यही क्यामेरालाई नै क्याच गर्छ होइन। र हाम्रो सब सेटिङ यहाँ भइसकेको छ, एज you all know होइन, अघि नै भइसकेको छ। यहाँ यी दुईजना यता, हामी दुईजना उता। तासिदिला हेलो। र यहाँ रमाइलो भइरहेछ
Yeah, and in Indonesia you also still have some Dutch words.
भने अब म टुर गराउँछु यहाँको हाम्रो यो क्याम्पिङ साइटमा होइन, कसले के के गरिरहेछन् भन्ने कुराको देखाउन होइन। हाम्रो यो लुलाङ टाउन, लुलाङ टाउन, लुलाङ भ्याली एराउन्ड 3500 मिटरमा यहाँ यसरी चाहिँ नि क्याम्पिङको सेटअप भइरहेछ। कहाँ भइरहेछ भने यो क्याम्पर भ्यान, मोटर भ्यान नै भयो, भित्र बत्ती बलेको देख्न सकिन्छ होइन। त्यहाँ चाहिँ नि भइरहेछ पकाउने गर्ने कार्यक्रम। र यहाँ चाहिँ अब खोल्या रहन्छ अहिलेसम्म, तर यो खोल्नुपर्ने आवश्यकता नभएर होला। यता यसरी सेटअप गरिसकेको छ र यतै यो भइसकेको छ, यहाँ देख्न सकिन्छ होइन। त्यस्तै यो त झन् ठुलो भ्यान नै भइहाल्यो होइन। र यतापट्टि साइडमा पुरै घर नै जस्तो क्या, यो सेटअप चाहिँ हो क्या सही सेटअप, यो सेटअप चाहिँ सही सेटअप हो, पुरै घर नै जस्तो छ। पानी परे पनि हावाहुरी आए पनि त्यसलाई उडाउनु सक्दैन। सुत्ने चाहिँ त्यहाँ भयो, अब खाना पकाएर खाने गर्ने चाहिँ त्यहाँ भयो नि त। त्यस्तो चाहिँ सेटअप रहेको छ भने भनिहाल्यो नि। यहाँ टोइलेटको व्यवस्था रहेको छ र पार्किङको व्यवस्था रहेको छ, त्यही भएर क्याम्पिङ साइट भनिन्छ होइन। अब नेचरमा वाइल्ड चाहिँ नि फोरेस्टभित्र क्याम्पिङ गर्ने होइन भन्ने कुरा छुट्टै भयो। र यहाँ यसरी यहाँ चाहिँ अब जस्तै यो क्याम्पिङ साइट भएको हुनाले यहाँ जस्तै लोकलहरू चाहिँ व्यापार गर्नको लागि पनि क्याम्पिङ राखेर पकाएर के खुवाउने गर्नेको लागि भनेर केही चाहियो भने व्यवस्था मिलाउनलाई यहाँ बसेको देख्न सकिन्छ।
几十公里啊，
र यहाँ पनि व्यवस्था भएको छ। अगाडि विन्डसिल्डमा चाहिँ नदेखियोस् भनेर छोपिया छ भने माथि टेन्ट अब पछि सुत्नलाई खोलिन्छ होला, पछाडिबाट चाहिँ पकाउन ओर्न खाना ओर्नको लागि व्यवस्था गरिएको छ। त्यस्तै यहाँ पनि देख्न सकिन्छ है दुईवटा गाडीको बिचमा होइन, बत्ती बालिया छैन, यो खोलिया छैन। र पनि नि यो जुन देखिएको चाहिँ यो चाहिँ लोकल टेन्ट हो कि, लोकल यहाँको लोकल बासिन्दाहरू केही आवश्यक पऱ्यो भने सहयोग गर्नको लागि। र यहाँ देख्न सकिन्छ दुईवटा गाडी छ, एउटा गाडी छ त्यसको यहाँ टेन्ट हालिया छ र क्याम्पिङको व्यवस्था गरिएको छ एकदम सही तरिकाले। त्यसपछि यिनीहरू त पार्किङ मात्र भयो। हेलो टासी दिला, टासी दिला, हेलो न्याओ। र यही व्यवस्था गरिएको छ भने सही छ क्याम्पिङ साइटको चाहिँ नि टुर। र यो फोर्ड यार कस्तो हेभी देखिएको क्या फोर्ड, यो टायरहरू पनि टायर आमामामा यार, टायरै ट्रक जत्रो टायर छ क्या। र यहीँ फग लाइट बाहिर पछि हालिएको फग लाइट छ भने कम्पनीले दिने फग लाइट चाहिँ यहाँ हुन्छ, तर यहाँ चाहिँ हालिया रहन्छ होइन। सायद बेस्ट मोडल पनि हुनसक्छ यो फोर्डको, के कुन चाहिँ मोडल रहेछ भन्ने कुरा, ऱ्याप्टर जस्तो लाग्छ मलाई, तर कस्तो हेभी देखिएको क्या, बल्क होइन। Must go in your life route भन्ने चिनिया छ। र यहाँ चाइनाको फ्ल्याग यहाँ देख्न सकिन्छ भने यो रहेको छ ऱ्याप्टर, या ऱ्याप्टर फोर्डको ऱ्याप्टरै हो यो, किनभने रेन्जर is a danger होइन। र यही सटर बक्स भनौँ न, यो अब सटर बक्स छ। म भनौँ न थाइल्यान्ड गएर मेरोमा केही न केही मोडिफाई त म गर्छु नै पक्कै पनि, क्यानोपी नै लिएर त म फर्किन्न होइन, that's for sure. र यो यस्तो यस्तो देखिएको चाहिँ यहाँको लोकलहरूले यहाँ गर्नुको लागि राखेको भयो कि
Yeah, so they used to say like if they ask how much
भने यहाँ अब टुरिस्टहरूसँग फोटो खिच्ने, गफ गर्ने, अब लोकलहरू होइन, हाम्रो
they
It's all good.
नेपालमा पनि त्यस्तै हुन्छ नि त।
think I leave, but I thought they meant no, it's cool.
Adios.
It's like safe.
सही भएको छ।
Yeah. It's all good, bro.
It's okay. Yeah.
No stress. It's on me.
Enjoying?
Enjoying.
Sure. Have a seat, please. You are taller than
他们是荷兰的吗？
Yeah.
荷兰。
荷兰，这个是马来西亚，荷兰、马来西亚。 No, Nepal.
我只会英语，荷兰和马来西亚的
Nepal.
र लोकल भनौँ न
我不懂。
Nepal.
यहाँको अब तिब्बतियनहरू त होइन होइन, यिनीहरू भनेको चाइनिजहरू भयो कि।
马来西亚。
तिब्बतियन कसको ब्याग हो फेरि यहाँ राखेको रहेछ। र यहाँ टेन्टको चाहिँ यस्तो हामीले देख्न सक्छौँ, यहाँ एकदम सही छ। र भनौँ न यहाँको चाइनिजहरूले चाहिँ अब आएर गाडीहरू डिफ्रेन्ट डिफ्रेन्ट गाडी नम्बर देखेपछि होइन, कहाँको गाडी रहेछ कहाँको गाडी रहेछ भनेर, स्पेसली अब यो नेपाल भनेपछि भनिहाल्यो नि, एभरेस्टको अदर साइड अफ एभरेस्ट भनेर चिन्छन् नेपाललाई होइन। त्यही अनुसारले चाहिँ नि नेपाल भनेपछि वाउ भन्छन् नि त होइन। त्यो चाहिँ यहाँ देख्न पाइएको छ भने यो अल चाहिँ नि क्याम्पिङ साइट भयो कि। यता पनि अघि हामी जाँदाखेरि हेरेको थियौँ, यहाँ यी गाडी छ र गाडीको पछाडि हेरौँ नि टक्क यसो सेटअप रहेको छ भने एकदम यो एक्सपिरियन्स पनि सही छ क्या होइन। तर अब सेटअप क्यानोपी छ, तर क्यानोपी मात्र भएर भएन होइन। र यो टेन्ट हामी अब श्री हेरौँ कतिको एडजस्ट गर्न सकिन्छ, भयो भने श्री भाइ र म यसमा एडजस्ट गर्न गरिन्छ, भएन भने श्री मात्र यसमा बस्छ अनि म चाहिँ गाडीमा बस्नुला, किनभने श्री म अलि अर्को छ नि त होइन, म छोटो छु, म त गाडीको ब्याक साइडमा पनि के अरे एडजस्ट गर्न सक्छु नि त, मेरो लागि कुनै इस्यु भएन। किनभने मैले इन्डिया जाँदाखेरि लगभग 15 कति 15 त होइन, जस्ट 10-11 दिनमा मैले लगभग 7-8 7 दिन जति त मैले आफ्नो गाडीमै क्याम्पिङ गरेँ नि त। त्यस्तो चाहिँ रह्यो भने यहाँ यी केटोले फेरि अब साइकल छोडेर यो ट्राई गर्न थालेको छ फेरि। He gonna lie down.
Where are you going?
र यार चाइनिजहरू फ्रेन्डली बिहेभियरका छन् यार। मैले अघि जुन जहाँ हामीले बिहा अघि बस्यौँ नि, जुन निङ्चे समथिङ, प्रोनाउन्सिएसन गलत भएको भए माफी पाऊँ, किनभने मैले अघि नै बाटोमा अन the वेमा भनिसकेको छु र अब अहिले मैले बिर्सिन पनि सक्छु नि त, किनभने फर्स्ट टाइम फर्स्ट वर्ड सुन्दाखेरि, फर्स्ट नाम सुन्दाखेरि अलिकति गलत प्रोनाउन्सिएसन पनि हुनसक्छ। त्यसको लागि चाहिँ एकदम क्षमा प्रार्थी होइन। तर निङ्चे नै हो। त्यहाँ हामीले जुन फ्राई राइस खाएका थियौँ भनौँ न, जुन बिहान ब्रेकफास्ट पैसा असुल ब्रेकफास्ट चाहिँ हामीले चाहिँ लासामा गऱ्यौँ, त्यसपछिको हामीले फ्राई राइस खाएका थियौँ नि, हो त्यहाँ चाहिँ एकदम फ्रेन्डली बिहेभियर क्या, नेपाली पैसा माग छ भनेर मागेर अनि त्यसको चाहिँ डबल ट्रिपल क्या होइन। अब मसँग त नेपाली पैसा 20-25 रुपियाँ मात्र थियो, श्रीसँग 100-150 कति थियो कुनै, उसले पनि दियो। जे होस् चलिरहेको थियो कि एक्सचेन्ज चलिरहेको थियो होइन, जस्तै अब यिनीहरूसँग भएको यिनीहरूको लोकल पैसाहरू दिएर भइरहेको थियो। र अब हाम्रो यहाँ ठुलो यो मोटर होम छ नि त, मोटर होममा चाहिँ नि हाम्रो रुफु सरले पास्ता बनाइरहनु भएको छ, हामीसँग पनि ड्राई फ्रुटहरू छ र यी म्यामले पनि त्यहाँ बनाइरहनु भएको छ, के के बनाइरहनु भएको छ, त्यही अनुसारले हाम्रो यहाँ चलिरहेको छ। र अब एकछिनमा पास्ता पाक्छ, त्यसपछि म्युजिक हुन्छ होइन, यहाँनिर गिटार पनि रहेको छ भने एकदम सही सेटअप यहाँ हामीले पाउन सक्छौँ। र यी गाडीभित्र होइन चाहिँ नि डाटा ट्रान्सफर हुने काम भइरहेको छ, किनभने अब आज होटलमा छुइनँ नि त, त्यसले गर्दा ल्यापटपमा फुल चार्ज गर्नुको फाइदा यो हुन्छ क्या, अब त्यो गोप्रो पनि चार्ज हुन्छ र गोप्रोबाट डाटा पनि ट्रान्सफर हुन्छ होइन, ट्रान्सफर भइरहेको यहाँ देख्न सकिन्छ भने अरू काम हाम्रो भइरहन्छ। र यहाँ अब पास्ता पाकेको छ, पास्ता खाइन्छ र हामीले पनि लिएर आएका छौँ। वाइवाई चौचौ पनि टेस्ट गर्नको लागि भनिएको छ, पहिला पास्ता खाने त्यसपछि वाइवाई चौचौ उमालेर हामी खुवाउँछौँ भन्ने हामीले भनेका छौँ। हेरौँ अब पास्ता खाएपछि अब इन्ट्रेस्टेड हुन्छन् हुँदैनन् भन्ने कुरा हुन्छ, त्यसपछिको चलि नै रहन्छ। र भोलि पनि सायद क्याम्पिङको कुरो छ, अब हेरौँ भोलि चाहिँ रिभरको छेउमा भन्ने हाम्रो गाइडले भन्नु भएको छ। अब let's see होइन आजको कस्तो जान्छ, how goes today होइन, त्यसपछि अनि डिसिजन गर्नुपर्छ। र यो pasta र क्याप्सिकम
Everyone is quiet. That's a good sign. They were.
Have to be eaten.
This is illegal vegetables.
Yeah.
We are breaking the.
र यी बाथरुममा आइरहेको छ र I'm camping भनेर जुन रुपेश सरले खुवाउनु भयो नि पास्ता बनाएर, सही मिठो थियो। यसलाई पखालिदिनु पऱ्यो नि त होइन, क्लिन भएको छ पछि र क्लिन भइसकेको छ।
Let's go slow, not too quick. People say.
र यहाँ फेरि छुट्टै रमाइलो भइरहेछ हाम्रो चाइनिज दाजुभाइहरूको। यहाँ Lao Mohan border, China, yeah China Laos Mohan border.
啊，穆罕默德。
Yeah we came from Nepal and China Kerung border, Kerung.
I think 不是，不是，不是吉隆坡
You know Everest base camp, EBC,
，EBC。
Everest, Mount Everest, you know.
哎，sorry。
They love Justin Bieber.
I love Justin Bieber.
र यहाँ रमाइलो भइरहेछ। यहाँ लोकल हाम्रो रुफोज गिटार बजाउने होइन, गर्ने नाच्ने भइरहेछ भने यहाँ लोकल तिब्बतियन डान्स पनि भइरहेछ, तिब्बतियन सिङहरू पनि त्यहीँ बजिरहेछ यता साइडमा भने रमाइलो छ। र 11 बजिसकेको छ र यहाँको इलेक्ट्रिसिटी कट भइसकेको छ कि, किनभने यो रुल्स होला सायद 11 बजेपछि बत्ती जान्छ भनेर, त्यो अनुसारले। र यो अघि पास्ता खाइयो होइन, 11-12 बज्न लागिसक्यो। र यी नेपालको क्विक वाइवाई चौचौ यो चाइना लुलाङ टाउनमा चाहिँ नि अब यहाँ श्री भाइले चौचौ बनाउँछ अरे, चौचौ खानुपर्छ अब। र यहाँ हाम्रो तिब्बतियन दाइले चाहिँ नि भाषा कन्भर्ट गरेर यहाँ
Yeah, I like Nepal.
अच्छा।
I love Tibetan.
अच्छा।
Good morning from Lulang, Tibet, China होइन। र भनिहाल्यो नि अब यो चिसो चिसो छ अनि चिसो तातो चिसो तातो मिलिरहेको छ होइन, त्यसले गर्दाखेरि अलिकति नाक बन्द हुने जस्तो त्यो जस्तो फिल चाहिँ भइरहेछ। तर यो जुन एक्सपिरियन्स पनि एकदम रमाइलो छ। यसरी चाहिँ नि क्याम्पिङ एरियामा, क्याम्पिङ साइटमा क्याम्पिङ गर्नुको होइन, not bad. र बिहान भइसकेको छ र यो टेन्टको, यो क्याम्पिङ साइटको रमाइलो र हेरौँ न बा इन्भाइरोमेन्ट हेरौँ न, शान्त छ, जङ्गल फरेस्ट साइड यहाँ छ होइन। तर फरेस्टको चाहिँ नि अब यहाँ जुन गभर्मेन्टद्वारा चाहिँ जाली, तार जाली लाएर माथि जान चाहिँ दिया छैन र ठ्याक्क त्यसकै मुनि चाहिँ नि यो क्याम्पिङ साइट जस्तो बनाइएको छ यो स्पोट होइन। र यो स्पोटमा भनिहाल्यो नि पार्किङ एरिया त भइ नै हाल्यो, सँगसँगै यहाँ बाथरुमको व्यवस्था पनि रहेको छ, टोइलेटको सावर लिने अथवा त्यसको चाहिँ छैन भने टोइलेटको चाहिँ व्यवस्था रहन्छ। र यी सबैजना अब मर्निङ भइसकेको छ, सबैजना उठेर खाजा खाने होइन, चिया खाने सबै चलिरहेछ। र जे होस् गुड स्लिपिङ भयो भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि गुड स्लिपिङ नै भयो यो चाइनाको लुलाङ टाउनमा आएर होइन। र मौसम हेर्दाखेरि एकदम क्या आनन्ददायी, एकदम यो हाइट त हाइटैमा छ यो, अझ पनि लगभग 3500 मिटरको हाइटमा छ होइन। र यहाँ यसरी ठुलो बोर्ड पनि लेखिएको छ, guide map of Lulang town भनेर। लुलाङ टाउन चाहिँ कति एरियामा छ होइन, कतिवटा घर छ, कति यहाँको पपुलेसन छ भन्ने कुरा चाहिँ सम्पूर्ण यहाँ चाइनिज भाषामा पनि लेखिएको छ भने यहाँ माथि इङ्ग्लिस भाषामा पनि लेखिएको छ। र यो चाहिँ भनौँ न लुलाङ टाउन चाहिँ 2012मा चाहिँ यसलाई 2012 एडीमा, 2012 एडीमा चाहिँ यसलाई लन्च गरिएको थियो। र 2017देखि मात्र यहाँ चाहिँ बस्तीहरू बसेर चाहिँ जस्तै निङ्ची भ्याली जुन हामीले चाहिँ हिजो ट्राभल गर्दाखेरि एउटा निङ्ची भ्यालीमा बसेका थियौँ र त्यहाँबाट हामीले चाहिँ खाजा खाएर ओरेर अनि आएका थियौँ। निङ्ची भ्याली भर्खरै 5 इयर्स अगाडि, 5 वर्ष अगाडि भनेपछि यो पनि लगभग त्यही यो 17मा यो चाहिँ लगभग 7-8 वर्ष भइसकेछ होइन। र यहाँ पनि र फोटोहरू यहाँ देख्न सक्छौँ, national tourist resort, one of the first batch of national all for one tourism demonstration zone, one of the first batch of national village tourism demonstration units भनेर यो चाहिँ एकदम के यो भनौँ न हेलो सिस्टमेटिक। अनि त्यसपछि आएर यहाँको मान्छेहरू पनि क्या जस्तै बोलाउने होइन, बोल्ने एभ्रिथिङ लाग्यो पुरै फ्यामिली बिहेभियर छ क्या। जुन हिजो हामीले लुलाङमा देख्यौँ नि, लुलाङ सरी लुलाङ टाउन त यही भयो, निङ्चीमा जस्तै हामी खाजा खान रोकेका थियौँ, हामीले देखेर सबैजना होइन, सबैजनाले सबैजनालाई चाहिँ सहयोग होइन, अनि त्यसपछि आएर पैसा एक्सचेन्ज गरिरहेको होइन। त्यो देख्दाखेरि मान्छे सबैतिरको मान्छे राम्रै हुन्छ, मान्छे राम्रै, त्यही त मान्छे राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छन् होइन। अब त्यो हामीले कसरी त्यसलाई चाहिँ एनालाइज गर्छौँ, कसरी हामीले त्यसलाई लिन्छौँ भन्ने कुरामा पनि भर पर्छ, हामी कस्तो छौँ भन्नेमा पनि भर पर्छ। अरूलाई मात्रै क्रिटिसाइज गर्नु, अरूलाई भन्नुभन्दा अगाडि पहिला आफूलाई चिन्नु पऱ्यो नि त होइन। पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चाहिँ पार ब्रह्मको कौन कहे मैं जानु भनेछ नि होइन। आफूलाई चिन्नु पऱ्यो कि पहिला भन्नु खोजेको आफू कस्तो छु भन्ने कुरो आफूले पहिला हेर्नु पऱ्यो, अनि त्यसपछि अरूलाई चाहिँ नि एनालाइज गर्न, अरूलाई चाहिँ नि त्यो गर्नलाई अनि सक्षम भइन्छ भन्नु खोजेको त्यही हो। र लुलाङ टाउन चाहिँ नि यही नै रहन्छ। अब यहाँभित्र गएपछि यस्तो यो भनौँ न धेरै वर्ष भएको छैन कि यो भ्याली यो टाउन बनेको भनेको, जस्तै निङ्ची भर्खरै 5 वर्ष अगाडि नयाँ चाहिँ बिल्डअप भएको रहेछ होइन। अब यो लुलाङ भ्याली लुलाङ टाउन पनि भर्खरै लगभग चाहिँ नि 7-8 वर्ष अगाडि चाहिँ नि यसलाई चाहिँ नि बनाइएको रहेछ, यो बनेको रहेछ, मान्छेहरू यहाँ आएर बसेका रहेछन्। र यहाँको यो फरेस्ट चाहिँ नि यो इन्भाइरोमेन्ट र यो सम्पूर्ण यसलाई चाहिँ नि जाँचेर अनि यहाँ चाहिँ बस्ती बस्न योग्य छ भनेर त्यसरी चाहिँ अब चाइनिज हुन् होइन, चाइनाले त्यसलाई एकदम अर्गनाइज्ड तरिकाले चाहिँ यसलाई गरेको हुन्छ। त्यो एकदमै त्यो देख्न पाइएको छ कि अहिलेसम्मको ट्राभलमा कुनै पनि टाउन कुनै पनि भिलेजमा चाहिँ नि। र यहाँ बसेर चिया खाने काम चलिरहेछ, त्यहाँ बनाउने काम चलिरहेछ र यहाँ चिया खाने काम पनि चलिरहेछ र रेडी पनि भइँदैछ प्याकअप भएर, किनभने मुभ अन हुनुपर्छ अब यहाँबाट। फेरि यो भनौँ न साँगुरो बाटो, पहाडको बाटो जुन हामीले हिजो आएका थियौँ नि, त्यस्तै दुई लेनको बाटो लगभग आज
No.
र यो टाउनमा अलिकति भित्र आइएको छ, किन हाम्रो हिँड्ने समय भइसकेको छैन नि त। र बिहानी पख हामी नेपालीलाई अब चिया नखाइकन हुँदैन नि त, त्यही भएर चिया खानलाई आएको खोज्दै यहाँ चिया खोज्नलाई गाह्रो भएको छ कि, बुझाउन पनि गाह्रो एक त। र यो टाउन हेरौँ न, यो टाउन यस्तो अर्गनाइज्ड, यसको यस्तो इन्फ्रास्ट्रक्चर, यस्तो डिजाइन, यस्तो है के भन्ने, इम्प्रेस्ड क्या इम्प्रेस्ड चाइनाको त। र यहाँ हेल्पफुल पनि हुनुहुन्छ कि यहाँको हाम्रो सबैजना। त्यो हुनाले गर्दाखेरि उहाँदेखिबाट यहाँ चियाको पसल देखाउन आउनुभएको, सिसे
没事没事。
देखाउन आउनुभएको उहाँ। र यो चिया पसल नपाएर अब यो कफीको लिन आइएको छ यहाँ। र यो यस्तो चाहिँ नि भनौँ न एउटा हाम्रो नेपालमा भन्यो भने बिगट ठाउँ, अब यो एक किसिमले भन्दा चाइनाको पनि बिगट ठाउँ नै हो नि त, तर पनि एकदम अर्गनाइज छ कि ट्राफिक लाइटदेखि लिएर एभ्रिथिङ। यो त हाइवे भयो नि त, नेसनल हाइवे नै भयो, G3 21 something कति हो, G328 हो कि G318 हो। र अब हामी अब यो क्याम्पिङ साइटबाट निस्किसकेका छौँ। लुलाङ टाउन। हाई, सबैजना कस्तो फ्यामिली बिहेभियरको हुनुहुन्छ क्या, जसरी हुन्छ हेल्प गर्नको लागि, हेल्प गर्न चाहिँ छोड्नुहुन्न, अगाडि बढ्नुहुन्छ केही हेल्प चाहियो खण्डमा।
So how many diesel did you left?
Diesel?
Yeah.
How many diesel we left? Yeah, we have enough. We have 676 kilometer. We can drive 670.
100, right? Okay, then no problem. Let's go.
No problem. र अब
Then good.
Yeah, my car is giving 16 mileage.
Turn left. Yeah. Yeah.
No problem.
We don't need to stop in front of the petrol station, right?
Yeah.
Okay.
हामी लुलाङ टाउनबाट अगाडि बढिसकेपछिको खण्डमा हाम्रो जुन भने नि निङ्ची सिटीबाट चाहिँ नै यो जुन साँगुरो दुई लेनको बाटो होइन, जुन हामीले हाम्रो नेपालको बाटोमा पाउँछौँ युजली, त्यस्तै बाटो चाहिँ लगभग 500-600 किलोमिटर नै हामीले ट्राभल गर्नुपर्ने हुन्छ। जुनमा चाहिँ हिजो निङ्चीबाट जुन लास्ट क्याम्पिङ गऱ्यौँ, क्याम्पिङ गरेको साइटसम्ममा चाहिँ नि 70-75 किलोमिटर हामी आइसकेका थियौँ र आज 280-85 किलोमिटर अझ हामीलाई जानु छ र त्यसपछि पनि अझ जानु छ। जस्तै साँगुरो बाटो छ होइन, र साँगुरो त छैन बाटो, जस त्यो अनुसारको चाहिँ बाटोको इन्फ्रास्ट्रक्चर बनेको छ। चलाउनलाई त्यस्तो भनौँ न, ओहो ठाउँ पुग्दैन कि, टर्निङ पुग्दैन कि, साइड पुग्दैन कि भन्ने छैन क्या। एकदम बाटो चाहिँ ठुलो चौडाइको पाउँछौँ भने बाटो चाहिँ युजली हामीले जस्तो देख्छौँ नि हाम्रो नेपालमा त्यस्तै नै टालटुल गरेको बाटो गाडी उफ्रिरहेको छ नि त, टालटुल गरेको बाटो नै पाइरहेको छौँ र काहीँ राम्रो पनि पाइरहेको छौँ। किनभने अब यो पाहाडको बाटोहरूमा पाउने भनेको अलमोस्ट त्यही नै हो क्या। अब यो त चाइना हो नि त, अब कस्तो नेसनल एक्सप्रेसवेहरू बाटो हामीले पनि देख्यौँ, अब यो बाटो पाहाडको बाटो यस्तो देख्यौँ नि त। भनेपछि हाम्रो नेपालमा पनि बाटोहरू यस्तै नै भएको कारण के त भन्दाखेरि यो भौगोलिक हिसाबमा च्यालेन्जिङ भएको कारणले गर्दाखेरि चाहिँ देख्न सकिन्छ कि अब यहाँ चाहिँ बाटो अलमोस्ट ठ्याक्कै हाम्रो नेपालको बाटो जस्तै पाएको छु कि मैले, किनभने पानी परिरहन्छ होइन, अनि त्यसपछि उकालो ओह्रालो हो होइन, डाँडाकाँडा भएको हुनाले पहिरो पनि गइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ बाटो चाहिँ यस्तै नै भएको छ र साइडमै मस्तको रिभर खोला बगिरहेको हामी देख्न सक्छौँ। र यही बाटो हामी आइरहेका छौँ। हिजो मैले अघि नै भने नि निङ्चीदेखिबाट हामी यही यस्तै बाटो जुन हाम्रो नेपालमा पाउँछौँ नि युजुअली त्यस्तै बाटो पाउँछौँ। मात्र यति हो कि अहिले यहाँ चाहिँ हामीले राइट साइडबाट चाहिँ चलाउनु पर्ने हुन्छ भने नेपालमा हामी लेफ्ट साइडमा चलाउँछौँ होइन। र जुन तल बगिरहेको छ नदी भने नि मैले, एकदम कञ्चन नदी बगिरहेको छ। यो नदीको नाम जे भए पनि नदी हो होइन। अब नाम पनि अलि अप्ठ्यारो हुन्छ नि त चाइनिज भाषामा होइन, उनीहरूले गर्दाखेरि। तर एकदमै ठ्याक्कै त्रिशुली जस्तै त्रिशुली बगिरहेको छ। साइडमा चाहिँ नि हाम्रो मुगलिन काठमाडौँको होइन बाटो भइरहेको छ नि, त्यस्तै नै यहाँ यस्तो चाहिँ नि ठुलो यो खोला नदी होइन, पुरै यो माथि पहाडदेखिबाट बग्दै आएको छ। र भनिहालेँ नि चलाउनलाई मजा आइरहेको छ जे होस् होइन, कुनै इस्यु छैन, चलाउनलाई समस्या छैन। अब आज धेरै दिन भइसक्यो, लगभग 7 दिन भइसक्यो हामी चाइना प्रवेश गरेको र चाइना प्रवेश गरेर चाइनामा ट्राभल गरेको होइन। त्यो कारणले गर्दाखेरि क्रेजी के यो जस्तै मेनल्यान्ड चाइनाबाट चाहिँ यो वेमा आउने र माथि जहाँ हामीले हिजो क्याम्प गऱ्यौँ लुलाङ टाउनमा चाहिँ क्याम्पिङ गर्न आउने चाहिँ नि मेनल्यान्ड चाइनाबाट आउँछन् होइन। यहाँ तिब्बतन लोकलहरू चाहिँ अब व्यापार गर्ने र कतिपय भनौँ न अब निङ्ची टाउन पनि चाहिँ नि भर्खरै बनाइएको टाउन हो होइन, भनेको लगभग 5-6 वर्षको भर्खरै बनाएको। त्यसपछि आएर यो के अरे लुलाङ पनि भर्खरै 7-8 वर्ष भयो, हामीले बिहान त्यहाँ पढ्यौँ होइन। भनेपछि नयाँ टाउन चाहिँ नि भइरहेको छ क्या। हेडलाइट नबाल न कान्छा, हेडलाइट नबाल। र भनिहालेँ नि बाटो, पहाडको बाटो हिँड्दा हिँड्दैमा पनि टनल सुरुङ मार्गहरू टन्नै भेटिन्छ क्या। र अब आजको हाम्रो बसाइ चाहिँ रहु लेकमा हुनेवाला छ र बाटो एकदम भनौँ न एकदम ट्राफिक छ भेटिन्छ कि, किनभने तिब्बतको लासालाई मेनल्यान्ड चाइनाको चाहिँ युवान जोड्ने सडक भनेकै यही हो। अब अरू बाटो पनि छन् तर अरू सहर जोड्ने बाटोहरू छन्, जस्तै एक्सप्रेसवेहरू होइन, जुन हामी लास्ट चाहिँ नि लासाबाट आउँदाखेरि भेट्यौँ, सिगात्सेबाट लासा आउँदाखेरि भेट्यौँ त्यस्तो। तर जुन युवान सहरलाई लासा सहरसँग जोड्नको लागि चाहिँ यही बाटो हुने भएको हुनाले र एडभेन्चरस भनौँ न, अब चाइनिजहरू चाहिँ मेनल्यान्डमा त अब एक्सप्रेसवे क्रुजमा हालेर हिँड्ने बाटोमा हिँडिरहेको हुन्छ नि त। अनि अलिकति अब डाँडा काँडा होइन, त्यसरी क्याम्पिङ गर्न रुचाउनेहरू चाहिँ होइन, अलमोस्ट हामीले भनौँ न लास्ट भिडियोमा पनि क्याम्पिङ गरेको हेर्नु पनि सबै जति पनि क्याम्पिङ गर्न आएका भनेको यहाँको लोकल होइन कि तिब्बतमै भए पनि अलिक टाढाबाट हो, तर तिब्बतकाहरू डाँडा काँडाहरू बाटोहरू त्यस्तो देखिरहेको हुन्छ नि त, उनीहरू क्याम्पिङ गर्न आउँदैनन्, मेनल्यान्डबाटै आउने भनेको चाइनाको मुख्य मेनल्यान्ड चाइनाबाट। अनि त्यसपछि त्यो हुनाले गर्दाखेरि बाटोमा ट्राफिक चाहिँ ज्यादै भेटिन्छ र बाटो पनि अलिकति राम्रो भए तापनि काहीँ काहीँ चाहिँ त्यस्तो भनौँ न अब अलिकति अप्ठ्यारो बाटोहरू पनि छन्, त्यस्तो एक्सिडेन्टै हुने खालको त छैन, आफूले ध्यान दिएर चलाइयो भने कुनै त्यस्तो हुनेवाला त छैन। तर मेनली भनेको ठुलो हेभी ट्रकहरू पनि हिँड्छन् क्या, अनि हेभी ट्रकहरू हिँड्दाखेरि चाहिँ टर्निङमा कहिलेकाहीँ अब भनौँ न साइजले गर्दाखेरि चाहिँ नि साइड नपुग्न सक्ने हुने हुन्छ। र अलमोस्ट अब चाइनामा त गाडीहरूको ब्रान्ड त कति, जस्तै अगाडि भने नि एउटा ठुलो ट्रक आएको छ नि टर्निङहरूमा चाहिँ योभन्दा नि अझ ठुलो ट्रकहरू पनि देखिएको छ, जस्तो पछाडि आइरहेको छ नि। टर्निङहरूमा चाहिँ अलिकति आफूले आफ्नो साइड च्यापेर अनि सेफली हिँड्यो भने कुनै समस्या छैन। र गाडीहरू भने नि ट्राफिकको त कुरै नगरौँ र अलमोस्ट 10वटामा दुईवटा तिनवटा त प्राडो देखिरहेको छु कि मैले अस्तिदेखिबाट। प्राडो त कति हो कति हो, हाम्रो नेपालमा अब गाडी नै महँगो छ होइन, प्राडो चढ्नु भनेको त सपनाकै कुरा हो। यहाँ चाहिँ हरेक 10वटा गाडीमा दुईवटा तिनवटा चाहिँ नि प्राडो आइरहेको हुन्छ। र अरू इलेक्ट्रिक गाडीहरू त अब चाइना हो नहुने कुरै भएन, के के ब्रान्ड हो ब्रान्ड हो, चाइनाको ब्रान्डको इलेक्ट्रिक कारहरू टन्नै भेटिएको छ भने अरू अब युनिभर्सल ब्रान्डहरू भनौँ न, जस्तै अब मर्सिडिजहरू, अडीहरू पनि भेटिन्छ, टन्नै भेटिएको छ। र बाटो जस एडभेन्चरस छ, हाम्रो जुन नेपालमा पाइने बाटोहरू सेम त्यस्तै नै बाटोहरू छन्। र बाटो सानो, त्यसपछि आएर टिप्परहरू हिँड्ने, ट्रकहरू हिँड्ने होइन। टिप्परको ढुङ्गा खस्ला जस्तो छ यार, त्यो किन बाइक अगाडि अगाडि गएको थियो, ढुङ्गै झुन्डिरहेको थियो। त्यस्तो छ बाटो जे होस् होइन। अब यहाँ ओभरटेक भ्याउँछ कि भ्याउँदैन, आइसक्यो उताबाट ढुङ्गै छ त्यहाँ झुन्डिरहेको छ।
त्यो एकचोटि घस्याएको भयो भने खस्यो।
अँ खस्छ त्यो। कस्तो ओभरलोड लिएर हिँडेको यार यो चाइनामा पनि। बाटो पनि नेपालको जस्तो, ड्राइभरहरू त के भन्नु, अब यो ट्रक ट्रिपर पनि नेपालको जस्तै। टर्निङ छ, ग्याप राख्नुपर्छ। अहिले ढुङ्गा खस्यो भने यहाँ अर्को तनाव हुन्छ फेरि। अलिकति भिजिबिलिटी भयो भने दौडिहाल्छु म। दौडी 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 दौडी। बास। यो ट्याङ्कले चाहिँ कहिल्यै उहाँदेखिबाट हेर्दै आएको छु म, केरुङदेखिबाट यता लागेसदेखिबाट ट्याङ्क गाडीले चाहिँ कहिले पनि आफ्नो लेन समातेर हिँड्दैन, जहिले एउटा पाङ्डा अर्काको लेनमा आइरहेको हुन्छ। गाडीमै समस्या हो कि? This is town, right?
No, not this one. Still have to go like 30 kilometers.
No, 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 this is also town, right?
Yeah, also town. Small town, you see.
Like Lulang?
Yeah.
What's name?
This one's called the Gutongcho.
Khutongcho.
Gutongcho, yeah.
र यो भनिहाल्यो नि, यो जुन स्ट्रिट लाइट हुन्छ नि, स्ट्रिट लाइट भएकोमा अल the way के केरुङदेखि नै जति पनि छ चाइनाले चाहिँ गरे हो, आफ्नो झन्डा राखेर राति बत्ती बल्छ कहीँ पनि के, हरेक टाउनमा चाहिँ स्टार्टिङ फ्रम केरुङदेखि नै यो स्ट्रिट लाइट पनि बल्छ। र अनि त्यसपछि आएर फ्ल्याग राखेको छ, अनि फ्ल्यागमा पनि राति चाहिँ बत्ती बल्छ। र फेरि यहाँ अर्को आइसक्यो, फेरि मल लिएर आएको हो कि बालुवा लिएर आएको छ, पुरै डाउनमा पो छ त लोड गरे भने कस्तो खाले हो त्यो, माथि अग्लो छ तल ओह्रालो ओह्रालो छ, पुरै झार्दै हिँडेको छ त्यो गिट्टी ग्राभेल जस्तो। बोरा पनि यत्तिकै लापरवाही पारेर राखेको छ, बोरा पनि बाँधेको छैन। हेर्दाखेरि फोहोर जस्तो पनि लाग्छ, मल हो कि। चाइनामा आएर बाटो चाहिँ नि अलिकति राम्रो पाइहाल्ला भनेको, यहाँ पनि नेपालको जस्तै खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ गान्द्रुङ गुन्द्रुङ पाइराखेको छ। स्पेसली यो यस्तो के ट्रिपर कहिले ढुङ्गै झर्ला जस्तो गरेर राखेर हिँडेको छ, कहिले यो मिनी ट्रक फेरि त्यो ढुङ्गा गिट्टी बालुवा कालो खाले छ, मल जस्तो लाग्छ मलाई यो। यो माटो पनि होला सायद, कालो माटो लिएर आएको होला। अलिकति गाडी हल्लियो भने माथिबाट मुणु झरेको छ क्या। र टाउनमा आइसकेको छ, भयङ्कर ठुलो टाउनमा। यहाँ खै सबैको गाडी अट्ने ठाउँै छैन कहीँ पनि। यहाँ त चल्नै छ त रेस्टुरेन्टहरू त अन्त। र हामी गाडीलाई पार्क गरेर यो बो चाहिँ टाउन, बो टाउनमा चाहिँ लुलाङबाट लगभग होइन ठ्याक्कै एराउन्ड 150 किलोमिटर हामीले कभर गऱ्यौँ। र स्टिल अब आजको जुन स्टे गर्नेवाला छौँ त्यहाँ पुग्नलाई चाहिँ नि अझै 130 राउन्डमा चाहिँ नि किलोमिटर बाँकी छ। र यो बो चाहिँ टाउनमा। अब यहाँ पार्किङ गर्ने ठाउँै छैन कि, साइड साइडमा राख्नुपर्छ। अब एउटा मात्र भए त हुन्छ नि, ठुलो ट्रक पनि छ नि त, त्यो भएर पार्किङ गर्न अलिक परै पार्क गरेर आएर अनि यहाँ अब रेस्टुरेन्ट खोज्दैछौँ हामीले। रेस्टुरेन्टमा खानु पऱ्यो नि त बिहान, अब चिया र अनि त्यही लिएर आइएको थियो नि त अलिअलि कुकिजहरू नेपालबाट, त्यही अलिअलि खाइयो। र यहाँको लगभग 1:30 भइसक्यो। ल लेक। र अनि त्यो हुनाले गर्दाखेरि अब रेस्टुरेन्टमा गएर खाना खाने। र जुन रिभर भनौँ न साइडमा बगिरहेको छ, त्यो चाहिँ पोलोजाङ्बु कि के भन्नु, पोलोजाङ्बु, मैले यसमा गुगलमा पनि हेरेको थिएँ, पोलोजाङ्बु भन्ने चाहिँ नि रिभरको जुन हामी अहिले आयौँ नि, कोरिडोरै कोरिडोर हुँदै आयौँ, माथिबाट डाउन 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 हुँदै। अनि restaurant okay,
And the meat, like beef. And they also that
सबै बिफ याक यो त्यो भन्छन् है। यहाँ त खै के खाने के खाने हो।
tomato fried with eggs. Tomato fried with eggs. And also and they make it like rice.
Yeah,
र यो तिब्बतमा घाम लाग्ने अनि त्यसपछि आएर पानी पर्नेको कुनै ठेगानै हुँदैन क्या। र यहाँ मोमो भनेको यो चाहिँ तिब्बतियनहरूले बिहान खाने चाहिँ रुल रहेछ अरे, भने मोमो जस्तै गरी हुँदो रहेछ, त्योभित्र चाहिँ पोर्क हुन्छ अरे, अनि भेज हुँदैन भनेको भेज डिफिकल्ट टु फाइन्ड रे होइन। अनि त्यसपछि हामीले स्पेसल्ली भन्यो भने त बनाइदिन्छ होला नि भनेको, त्यो अब अहिले दिउँसो हुँदैन, त्यो बिहानै मात्र खाने अरे। यत्रो मोमो भन्दा नि मोमोको double triple ठुलो हुने कि।
Asha, noodle, noodles ready.
okay thank you. र मेरो भेज नुडल्स आइसक्यो।
What is my
Smell. No, no, no. Oh no. It's a vegetarian soup. She wants to smell.
Yeah,
You don't smell. You can smell mine.
it's a vegetarian soup, but I don't know what they.
You wait when my food comes.
Some things you see.
You Chinese.
And then you know they have a lot of many things inside. Similar, you see you some supermarket they are selling chicken legs, right? In the like a plastic.
Yeah.
This one similar taste is like that.
र यहाँ स्टोरमा आइरहेको छ, यहाँ मुख पुरै त्यो त्यसले गर्दा बोट फुटिरहेको छ कि, किनभने विन्डी पनि छ, अनि त्यसपछि हाई अल्टिच्युड लो अल्टिच्युड होइन, अनि वेदर चेन्जले गर्दाखेरि पुरै त्यो फेरि घाम यो अलि हाई अल्टिच्युडमा हुँदाखेरिको घाम लागिसकेपछि घामले चाहिँ पुरै डढ्ने क्या, त्यस्तो पनि हुन्छ। छन त यहाँ रहेछ के के छ, लिभ गाडी भेट्दैन यार, तँलाई सोध्नु सनस्क्रिन भनेर यो हो होइन। र यी मेन्स
啊，这样这样，OK。
72। र यहाँ माउन्टेन्सहरूको होइन, अनि स्नो माउन्टेन्सहरूको जस्तै हेरौँ न, यहाँबाट पुरै स्नो नै देख्न सकिन्छ होइन। माउन्टेन्सको त माउन्टेन रेन्जको त तिब्बत चाइनामा त कुनै कमी नै छैन क्या। जस्तै नेपाल पनि पुरै डाँडा काँडाले घेरेको भने जस्तै नेपालको भन्दा पनि बेसी तिब्बतमा डाँडा काँडाले घेरेको छ कि। र अहिलेसम्म हामी तिब्बतमै छौँ र यो तिब्बतको बोयो टाउन भन्नेमा भनौँ न हाफ अफ the way भनौँ न, आज हाम्रो लगभग 285 क्लोज टु 300 किलोमिटर्सको यात्रा हुनेमा हामी ठ्याक्कै 150 किलोमिटरमा यहाँ आएर अनि खाजा खाने काम गऱ्यौँ। नुडल्स अब भनिन्छ भेज भनेर, अब भेज हुन्छ हुँदैन भन्ने कुरो सबै कुरो पाक्ने ठाउँमा है अलिकति हुन्छ हुन त। अब के गर्ने के गर्ने भइरहेछ कि गाह्रो के हामीलाई चाहिँ खानालाई, हामी भेजिटेरियनहरूलाई स्पेसली अब हामी प्रणामीहरूलाई चाहिँ धेरै गाह्रो छ। अब केही भुल भएको भए श्रीकृष्णले क्षमा गर्नुहुन्छ भन्ने आशा।